नमस्ते साथीहरू, आजको भिडियोमा फेरि पनि म उपस्थित भइसकेको छु तपाईहरुको सामु मलेसियाको धेरै नै उत्कृष्ट कम्पनीको डिमान्ड लिएर। धेरै राम्रो कम्पनी रहेको छ साथीहरू। आज म फेरि एउटा जापानिज कम्पनीको डिमान्ड बारेमा जानकारी दिन चाहन्छु। साथीहरू, यस कम्पनीको बारेमा तपाईले थुप्रै भिडियोहरू हेर्नुभएको होला, तर आजको भिडियोमा म तपाईले यस कम्पनीको पुरै डिटेल्स तपाईले दिनेछु। त्यसैले साथीहरू, भिडियोमा सुरुदेखि अन्तसम्म तपाईहरू हेर्नुहोला, पुरै फुल डिटेल तपाईले पाउन सक्नुहुन्छ यस भिडियोमा। धेरै राम्रो कम्पनी रहेको छ साथीहरू। कम्पनीको नाम तपाईले सुन्नुभएको होला, डाइकिन कम्पनी रहेको छ। मलेसियाको डाइकिन कम्पनी धेरै नै फेमस कम्पनी रहेको छ, टप 10 मा पर्ने कम्पनी रहेको छ। साथीहरू, तपाई यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई राम्रो लागेको खण्डमा लाइक पनि गरिदिनु होला। साथीहरू, अब म तपाईलाई कम्पनीको जानकारी दिन चाहन्छु। साथीहरू, यो चाहिँ धेरै राम्रो कम्पनी रहेको छ। डाइकिन कम्पनी चाहिँ जापानिज कम्पनी रहेको छ। त्यो म फर्स्टैमा तपाईलाई जानकारी दिएँ कि यो जापानिज कम्पनी रहेको छ। साथीहरू, जापानिज कम्पनी भन्ने बित्तिकै धेरै सुविधाहरू तपाईले जापानिज कम्पनीमा धेरै किसिमको सुविधाहरू, फेसिलिटीहरू र बोनस तथा वार्षिक बोनस तथा यस कम्पनीमा तपाईले थुप्रै एलाउन्सहरू पनि पाउन सक्नुहुन्छ। किनभने अब जापानिज कम्पनीमा थुप्रै एलाउन्सहरू पाउने गरिन्छ। त्यसैले जापानिज कम्पनी राम्रो कम्पनी हुन्छ। र साथीहरू, यसको विशेष एउटा अझै फाइदा हो कि जापानिज कम्पनी भन्ने बित्तिकै तपाईले हप्तामा 5 दिन मात्र काम गर्नुपर्ने हुन्छ भनेपछि महिनामा तपाईले 22 दिन मात्र काम गर्नुपर्ने हुन्छ भनेपछि तपाईले 22 दिन बराबर 1500 बेसिक पाउन सक्नुहुन्छ। त्यसैले डाइकिन कम्पनी धेरै राम्रो हो। विशेष गरेर डाइकिन कम्पनीको यस कम्पनीमा जानु भनेको यही नै फाइदा हो। र 22 दिन बराबर 1500 हुन्छ भने तपाईले ओटीको रेट पनि बढ्न जान्छ र ओटीको रेट पनि तपाईले 13 रुपियाँ पर आवर पाउन सक्नुहुन्छ, एक घन्टाको 13 रुपियाँ। त्यसैले यो कम्पनी राम्रो हुन जान्छ, राम्रो हुने हो। र ठुलो कम्पनी पनि रहेको छ। यस कम्पनीमा 1000 भन्दा माथि नै मानिसहरू काम गरिरहेको हुन्छ, कामदारहरू। राम्रो कम्पनी रहेको छ साथीहरू। यसको 3वटा मेन पावरमा यस कम्पनीको डिमान्ड आएको छ। नेपालमा एकैचोटि 3वटा मेन पावरमा डिमान्ड आएको छ। म सबै डिमान्ड बारेमा तपाईलाई एलटी नम्बरको साथ र कुन मेन पावरमा आएको छ र कसरी तपाईले कन्ट्याक्ट गर्न सक्नुहुन्छ जसको सबै तपाईलाई डिटेल्स दिनेछु। साथीहरू, त्योभन्दा पहिला यस कम्पनीमा के प्रोडक्सन हुन्छ भन्ने बारे तपाईलाई थाहा पनि होला, तैपनि म भन्छु कि यस कम्पनीमा हिटिङका र हिटिङ गर्ने, वाटर हिटिङ, वाटर कुलिङ र यस्तो सामानहरू, हिटिङ र कुलिङको सामानहरू बनाउने गरिन्छ यस कम्पनीमा। Machine, cooler machine, direct cooling product तपाईले पनि बुझ्न सक्नुहुन्छ। राम्रो कम्पनी रहेको छ साथीहरू। तपाईहरू पनि इच्छुक हुनुहुन्छ भने यसमा एप्लाई गर्न सक्नुहुन्छ। राम्रो हो, ओटी चल्ने पनि कम्पनी हो। अब साथीहरू, तपाईलाई एउटा कुराको अझै म जानकारी दिन चाहन्छु। ठुलो कम्पनी भन्ने बित्तिकै साथीहरू, त्यसमा के हुन्छ कि 12 घन्टा नै चल्ने हो। ठुलो कम्पनी भएपछि त्यस कम्पनीको प्रोडक्टको डिमान्ड चाहिँ बढी हुन्छ, त्यसैले 12 घन्टा चल्ने नै हो, खास गरी चल्ने गर्छ। त्यसैले यस कम्पनीमा तपाईले राम्रो पैसा कमाउन सक्नुहुन्छ। अब तोकेर त भन्न सक्दैन, किनभने साथीहरू सबै डिपार्ट सबै किसिमले चल्छ। त्यसैले तैपनि तपाईले 3000 जति मजाले कमाउन सक्नुहुन्छ। किनभने यदि तपाईले स्याटरडेको काम गर्नुभयो भने 5 दिन मात्र काम गर्ने हो, सोमबारदेखि शुक्रबारसम्म, र शनिबारको काम गरिदिनु भयो भने तपाईले सबै ओटीमा जाने हो। सिमानोमा पनि त्यस्तै हो, सिमानो कम्पनीमा पनि त्यस्तै हो। र सन्डेको काम गरिदिनु भयो तपाईले डबल पाउनुहुन्छ र यदि पब्लिक परेछ, पब्लिकको काम गरे पनि डबल नै पाउनुहुन्छ। त्रिपल भन्ने मात्र हो तर दिने होइन, डबल नै दिन्छ। त्यो के भन्छ, डबल नै दिन्छ होलिडेको, पब्लिक डेको पनि। साथीहरू, म अब तपाईलाई डिमान्डको मेन पावर बारेमा जानकारी दिनेछु, कति डिमान्ड छ, के एलटी नम्बर छ जसको बारेमा। साथीहरू, अब म सबभन्दा पहिला तपाईलाई कुन मेन पावरमा आएछ जसको जानकारी दिन गइरहेको छु। साथीहरू, यसै महिनाको 7 तारिकका यो डिमान्ड चाहिँ आएको छ। 7 तारिकका 220 जना पुरुष साथीको लागि डिमान्ड पठाइएको छ डाइकिन कम्पनीबाट, जसको डिमान्ड चाहिँ फ्रन्ट लाइन रिक्वायरमेन्ट प्राइभेट लिमिटेडमा आएको छ। जसको कन्ट्याक्ट नम्बरको कुरा गर्दा तपाईले डिस्प्लेमा हेर्दै हुनुहुन्छ होला, त्यहाँबाट तपाईले कल गरेर सोधपुछ गर्न सक्नुहुन्छ यस मेन पावरमा र थप जानकारी लिन सक्नुहुन्छ यस डिमान्ड बारेमा। 220 जनाको डिमान्ड पठाइएको छ यस कम्पनीबाट। साथीहरू, अब अर्को डिमान्ड कुन मेन पावरमा आएछ यसै कम्पनीको, त्यसको बारेमा तपाईलाई जानकारी दिँदै हो। साथीहरू, यसै कम्पनीको डिमान्ड चाहिँ अर्को लिङ्क इन्टरनेसनल प्लेसमेन्ट सर्भिसमा आएको छ। लिङ्क इन्टरनेसनल प्लेसमेन्ट सर्भिसमा यसको डिमान्ड अर्को आएको छ, जसको एलटी नम्बरको कुरा गर्दा 271139 रहेको छ, 271139 रहेको छ। र त्यस कम्पनीको पनि, त्यस मेन पावर फ्रन्ट लाइनवालाको पनि तपाईले डिस्प्लेमा हेर्नुभएको होला, त्यहाँ पनि एलटी नम्बर म देखाइदिएछु, नोट गरिदिएछु, तपाईँले चेक गर्न सक्नुहुन्छ। अनि साथीहरू, यसको चाहिँ टोटल डिमान्ड 30 जनाको मात्र रहेको छ पुरुष सङ्ख्याको लागि, जसको लागि तपाईँले लिङ्क इन्टरनेसनल प्लेसमेन्ट सर्भिसमा गएर सम्पर्क राख्नुपर्ने हुन्छ। कन्ट्याक्ट नम्बरको कुरा गर्दा तपाईँले डिस्प्लेमा हेर्दै हुनुहुन्छ होला, त्यहाँबाट कल गरेर पनि सोधबुझ गर्न सक्नुहुन्छ। जसको अन्तर्वार्ता चाहिँ यसै महिनाको 14 तारिकका हो। तपाईँले छिटो नै एप्लाई गर्नुहोला, अहिले पनि 4 दिन बाँकी छ। र फ्रन्ट लाइनमा आएको डिमान्डको अन्तर्वार्ताको कुरा गर्दा त्यसको अहिले एक हप्ता बाँकी छ आजको डेटभन्दा। तपाईँले कल गरेर या सम्पर्क गरेर सोधबुझ गर्न सक्नुहुन्छ, जसको अन्तर्वार्ता पनि हुने हो। अनि साथीहरू, अब म तेस्रो डिमान्डतर्फ लाग्छु। यसै कम्पनीको तेस्रो डिमान्ड चाहिँ कुन मेन पावरमा आएको छ भन्ने कुराको जानकारी दिन्छु। यसै कम्पनीको अर्को डिमान्ड चाहिँ गौरी शङ्कर ओभरसिज प्राइभेट लिमिटेडमा रहेको छ। मेन पावरको नाम चाहिँ गौरी शङ्कर ओभरसिज प्राइभेट लिमिटेड रहेको छ र यस मेन पावरमा चाहिँ 75 जनाको डिमान्ड पठाइएको छ डाइकिन कम्पनीबाट, जसको लागि तपाईँले यसै महिनाको 13 तारिकका तपाईँले अन्तर्वार्ता पनि दिनुपर्ने हुन्छ। यसमा एप्लाई गर्नको लागि, जानको लागि छिटो नै प्रयास गर्नुहोला कन्ट्याक्ट गर्नको। र कन्ट्याक्ट नम्बर चाहिँ तपाईँले डिस्प्लेमा हेर्दै हुनुहुन्छ होला, त्यहाँबाट तपाईँले हेरेर कल गरेर यस मेन पावरमा यस डिमान्ड बारेमा थप जानकारी लिन सक्नुहुन्छ। र साथीहरू, आजको भिडियोमा यति नै भन्न चाहन्छु। सबै फ्री टिकट फ्री भिसा रहेको छ र तपाईँ छिटो नै एप्लाई गर्नुहोला। र आजको भिडियोमा यति नै। आगामी पनि म राम्रो कम्पनीको राम्रो डिमान्ड लिएर आउने गर्छु, त्यसैले च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक पनि गरिदिनु होला र विदेश जानेलाई यो भिडियोलाई सेयर पनि गरिदिनु होला। अहिलेको लागि यति नै। Okay, good bye.